फाइनल्ली दर्शकहरूले एकदमै धेरै कुरिरहेको बलिदान चलचित्र आजबाट देशव्यापी रूपमा रिलिज भइसकेको छ र मर्निङ सोदेखि नै 5 बजेको सोदेखि नै बलिदान चलचित्रले तहल्का मचाइरहेको छ। आज पहिलो दिन बलिदान चलचित्रले कति करोडको ग्रस कलेक्सन गर्ला त? आज म यही कुराको बारेमा चर्चा गर्न गइरहेको छु। भिडियोलाई पुरा हेरिदिनुहोला र मेरो युट्युब च्यानल फास्ट फिल्मी न्युजलाई सब्सक्राइब गर्न भने नभुल्नुहोला। लामो समयदेखि बलिदान चलचित्रको एकदमै धेरै चर्चा भइरहेको थियो। बलिदान चलचित्र हेर्नको लागि दर्शकहरू एकदमै धेरै कुरेर बसिरहेका थिए। बलिदान चलचित्रको टिजर, ट्रेलर, गीत सङ्गीतले पनि तहल्का मचाएको थियो भने समीर भट्टको फ्यान फलो र क्रेज बवालै रहेको थियो, जसको कारणले गर्दाखेरि पनि बलिदान चलचित्रले टिकट बुकिङमा पनि तहल्का मचाएको थियो, आगो बालेको थियो। र आज पहिलो दिन 5 बजेदेखि नै हल हलमा बलिदान चलचित्र हेर्ने दर्शकहरूको मेला लागिरहेको छ र बलिदान चलचित्रलाई दर्शकहरूले एकदमै धेरै मन पराइराख्नु भएको छ। फिल्मको बारेमा एकदमै धेरै पोजिटिभ रिभ्यूहरू आइरहेको छ। दर्शकहरूले विशेष गरेर समीर भट्टको एक्सन पार्टलाई एकदमै धेरै मन पराइराख्नु भएको छ। बलिदान चलचित्रमा सन्तोष सेनको डाइरेक्सन रहेको छ र निर्माण पनि सन्तोष सेनले नै गरेका हुन्। यो चलचित्रमा यतिखेरको सुपरस्टार समीर भट्ट, सौगात मल्ल लगायत थुप्रै कलाकारहरूलाई मुख्य भूमिकामा देख्न सक्छौँ। र आज पहिलो दिन बलिदान चलचित्रले इतिहास रच्ने देखिरहेको छ। बलिदान चलचित्रले आज पहिलो दिन कम्तीमा पनि 3 करोडको हाराहारीमा ग्रस कलेक्सन गर्ने अनुमान लगाएको छ र भोलिको दिनमा बलिदान चलचित्रले अझ धेरै बक्स अफिस कलेक्सन गर्दै जाने देखिरहेको छ। हजुरहरूले अहिलेसम्म पनि बलिदान हेर्नुभएको छैन भने आफ्नो नजिकको हलमा गएर हेर्न नभुल्नुहोला। यतिखेर बलिदान चलचित्रले बक्स अफिस कलेक्सनमा तहल्का मचाइरहेको छ, हल हलमा मेला लगाइरहेको छ। हेरिसक्नु भएको छ भने फिल्म कस्तो लाग्यो कमेन्ट गर्न भने नभुल्नुहोला र मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्न पनि नभुल्नुहोला। हस्त, धन्यवाद।